यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो डिजाइनको साथमा सिल्क साडी छ, यसमा सिरोस्की वर्क गरिएको छ, विभिङ वर्क गरेको छ ओन अजमेरा फेसन ब्रान्डको साथमा। यो हेर्नुहोस् त, कपडा यति राम्रो छ नि हजुर। यसमा वर्क तपाईँहरूलाई देखाउँ भनेपछि विभिङको फिनिसिङको वर्क गरेको छ, लटकन पनि तपाईँलाई यहाँ एड गरिएको छ होइन। अब यस्तो खालको डिजाइन हेर्नुहोस् त, कति राम्रो लागेको छ साडीहरू होइन। यसमा पेलो कलर छ होइन, यस्तो रातो कलर युज गरिएको छ अनि मल्टिपल कलर युज गरेर यस्तो खालको डिजाइन बनाएको छ। यो साडी हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यस्तो खालको जाली पनि यसमा दिइसकेको छ। सबै कपडा व्यापारहरूले यस्तो सोच्नुहुन्छ कि के ठुलो व्यवसाय गर्नको लागि के गर्नुपर्छ होइन, कपडाको इन्भेस्टमेन्टमा के गर्नुपर्छ होइन, कपडाको व्यापारमा कस्तो कस्तो होलसेलरसम्म कनेक्ट हुनुपर्छ भन्ने उनीहरूलाई एउटा क्वेसनहरू सधैँ सजाएको हुन्छ होइन। म तपाईँलाई भन्छु होइन, ठुलो होलसेलरसम्म जुड्नु जरुरी छ, किन भनेपछि त्यो आर्टिकल के छ, कस्तो छ, सेल हुन्छ कि हुँदैन भन्ने सबै त्यो नलेज पनि आफूले राख्नुपर्छ होइन। अब ठुलो होलसेलरसम्म जुडेर तपाईँले व्यवसाय गर्दा के के फाइदा हुन्छन् अनि सानो होलसेलरसम्म जुड्दा के के नोक्सान हुन्छन्, त्यो दुवैवटा म तपाईँलाई एन्डमा बताउने छु। सबैभन्दा पहिला तपाईँ यहाँ हेर्नुहोस्, मेरो माझमा केही आर्टिकलहरू राखेको छ। आज म तपाईँलाई त्यो पनि सो गराउने छु, त्यसको प्राइस पनि कति छ त्यो पनि सो गराउने छु होइन। त डाइरेक्ट स्टार्टिङ गरौँ भन्दाखेरिमा तपाईँलाई म के भन्दैछु भनेपछि हेर्नुहोस्, यो सबै जो आर्टिकल छ नि तपाईँहरूलाई सिल्क प्याटर्नमा राखिएको छ होइन, सिल्क साडी भन्छन् यसलाई। अब यसमा के के सिल्क साडी छन् भनेपछि यसमा बनारसी पनि सिल्क छ होइन, टिसु सिल्क छ, यसमा ओर्गेन्जा सिल्क छ, सबै प्याटर्नहरू सिल्क साडीमा राखिएको छ। अनि सिल्क साडीमा एउटा फाइदा के हुन्छ भनेपछि हामी नेपालीहरूले सिल्कको प्याटर्नको साडीहरू धेरै मन पराउनुहुन्छ होइन, धेरै नेपाली जो महिलाहरू छन् उनीहरूले मन पराउनुहुन्छ। के के आर्टिकल छ म तपाईँलाई के देखाउँदै गरेको छु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो डिजाइनको साथमा सिल्क साडी छ, यसमा सिरोस्की वर्क गरिएको छ, विभिङ वर्क गरेको छ ओन अजमेरा फेसन ब्रान्डको साथमा। यो हेर्नुहोस् त, कपडा यति राम्रो छ नि हजुर, तपाईँले लगाउनु भयो भनेपछि तपाईँ एक युनिक देखिनुहुन्छ होइन। हजार महिला मध्ये तपाईँले यो साडी लगाउनु भयो भनेपछि एक अलग देखिनुहुन्छ, यस्तो पहिचान तपाईँले यो साडीले बनाउँछ होइन। यस्तै गरी अर्को प्याटर्न छ हाम्रो नेपालको टेस्टको हिसाबले। यहाँ हेर्नुहोस्, मैले यो साडी देखेँ, मलाई यस्तो राम्रो लाग्यो होइन, देख्दाखेरि पनि कि नेपालकै महिलाहरूले यस्तो साडी वेयर गर्नुहुन्छ होइन, यस्तो आर्टिकलहरू लगाउनुहुन्छ। अनि यस्तो डिजाइन त नेपालमा भनेपछि फेमस चल्छ, फेमस। कुनै पनि सिटीमा हो तपाईँ होइन, नेपालगञ्ज हो होइन, हाम्रो सिटी भनेपछि काठमाडौँ हो, तराईतिर हो, यस्तो खालको डिजाइनहरू नेपालमा चल्छ। यसमा वर्क तपाईँहरूलाई देखाउँ भनेपछि विभिङको फिनिसिङको वर्क गरेको छ, लटकन पनि तपाईँलाई यहाँ एड गरिएको छ होइन। अब यस्तो खालको डिजाइन हेर्नुहोस् त, कति राम्रो लागेको छ साडीहरू होइन। तपाईँलाई पनि यस्तो लागिरह होला यो साडी नेपालमा मिल्नु भए त कति राम्रो हुन्थ्यो होला होइन, मैले लिनु भए त, मेरो पास हुनु भए त कति राम्रो हुन्थ्यो होला, यस्तो सोच रहनुहुन्छ। तपाईँलाई पनि मिल्छ हजुर, कसरी मिल्छ त्यो पनि प्रोसेस म तपाईँलाई बताउँछु होइन। हेर्न सक्नुहुन्छ यस्तो दामी साडी छ, कपडा भनेपछि आहा हल्को पनि कपडा छ होइन, दिनभरि बिहानदेखि बासम्म तपाईँले लगाइराख्नु भयो भने पनि केही पनि प्रब्लम आउँदैन, अनि जति बेर धुनुहुन्छ त्यो पनि केही प्रब्लम आउँदैन, कलरमा पनि एकदमै राम्रो छ होइन। यस्तो कलर किन भनेपछि यो हेभी। अब हेर्नुहोस्, तपाईँहरूलाई पूजापाठको लागि केही चाहिन्छ होइन, फेस्टिभल चाडपर्वको लागि केही चाहिन्छ भनेपछि यस्तो खालको पनि तपाईँ लिन सक्नुहुनेछ। हेर्नुहोस् त कति राम्रो लागेको छ, आहा हा, देख्दाखेरि पनि कति दामी छ होइन। यो यसमा पेलो कलर छ होइन, यस्तो रातो कलर युज गरिएको छ अनि मल्टिपल कलर युज गरेर यस्तो खालको डिजाइन बनाएको छ। यो साडी हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यस्तो खालको जाली पनि यसमा दिइसकेको छ। हेर्नुहोस् यो डिजाइन हेर्नु, साडीहरू अब यहाँ ह्याङ्गरमा अलरेडी लगाइएको छ होइन। यहाँ पुरा यो काउन्टर तपाईँ देख्न सक्नुहुन्छ, पुरा यो काउन्टरलाई भन्छन् सिल्क साडीकै काउन्टर भन्छन् होइन। यसमा मैले तपाईँलाई गिनाइसकेँ के के सिल्कको प्याटर्नहरू मिल्छ भनेर, धेरै प्रकारका सिल्कहरू यहाँ मिल्छन् होइन। अनि यहाँ बन्डल टु बन्डल राखेका छन्, यस्ता खालका डिजाइन हेर्नुहोस् त। अब यी सबै साडीहरू नेपालमा चल्छ। हामीलाई के हुन्छ भनेपछि होइन, देखाउँदाखेरिमा सबै मान्छेले सोध्छन् कि व्यापारीहरूले होइन, साडी त देखायौँ, नेपालमा चल्ला कि चल्दैन भन्ने कन्फ्युजन उनीहरूलाई हुन्छ। म के भन्छु भनेपछि यो सबै प्याटर्नहरू तपाईँलाई जो पनि मैले देखाइरहेको छु त्यो नेपालको सबै सिटी सबै जिल्लामा चल्छ। तपाईँ पहाडमा हो कि तराईतिर हो कि काठमाडौँ साइडमा हो, यो सबै ठाउँमा चल्ने साडी मात्र तपाईँलाई म देखाइरहेको छु। यस्तो साडी तपाईँहरूलाई क्वान्टिटीमा जति चाहिन्छ त्यति तपाईँ लिन सक्नुहुनेछ। यस्तो होइन कि तपाईँलाई डिजाइन पनि देखाएँ अनि आर्टिकल राम्रो पनि लाग्यो होइन, साडी राम्रो पनि लाग्यो तर क्वान्टिटी छैन, यस्तो होइन। क्वान्टिटी धेरै छ हामीसँग। तपाईँलाई कति पिस चाहिन्छ, 100 पिस चाहियो, 500 पिस चाहियो, 1000 पिस चाहियो, सबै सबै लिन सक्नुहुनेछ यहाँबाट। किन भनेपछि होइन, मैले तपाईँलाई अघि नै भनेको थिएँ होइन, यस्तो डिजाइन त मिल्छ, ठुलो होलसेलरसम्म जुड्ने कि सानो होलसेलरसम्म जुड्ने के नोक्सान छ के फाइदा छ भनेर म तपाईँलाई भनेको छु। ठुलो होलसेलसम्म जुड्दाखेरि तपाईँहरूलाई एउटा ब्रान्ड मिल्छ। ब्रान्ड भन्दाखेरिमा तपाईँलाई म यसमै साडीमा देखाउँछु होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो ब्रान्डको ट्याग तपाईँलाई मिल्छ, अजमेरा फेसन भन्ने ब्रान्ड। अब ठुलो होलसेलसम्म जुड्दाखेरिमा तपाईँलाई फाइदा के हुन्छ भनेपछि होइन कि तपाईँहरूको जो आर्टिकल हुन्छ नि एकदमै सेल भइहाल्छ।
किन ब्रान्डको आर्टिकल भयो भनेपछि धेरै मान्छेहरूले त्यसलाई थाहा पाएको हुन्छ, उनीहरूलाई सुनेको हुन्छ, त्यो नाम, त्यो आर्टिकल भयो, त्यो देखेको हुन्छ डिजाइन, यस ब्रान्डको आर्टिकल रहेछ भनेपछि त एकदमै सेल भइहाल्छ। किन तपाईँले आर्टिकल लिनुभयो तर सेल नभयो भनेपछि के गर्ने होइन? त्यसैले ठुलो व्यवसायसम्म, ठुलो होलसेलरसम्म जुड्नुभयो भनेपछि धेरै फाइदाहरू हुन्छन्, फटाफट माल सेल हुन्छ होइन, तपाईँहरूको कुनै पनि तपाईँको पसलमा माल धेरै स्टकमा रहँदैन होइन, यो सबै बेनिफिट हुन्छ। सेकेन्ड, सानो होलसेलमा जुट्दाखेरिमा जसको नाम छैन, जसको केही पनि छैन होइन, तपाईँले त्यहाँबाट माल लिनुभयो, सस्तामा लिनुभयो, फटाफट त्यसको क्वालिटी राम्रो छैन, खालि क्वान्टिटीमा माल इकट्ठा गर्नुभयो, त्यसमा तपाईँलाई माल लिनु त भयो तर त्यसमा तपाईँ मार्जिन राखेर पनि सेल गर्न सक्नुहुन्न। अनि यो माल तपाईँको स्टक महिना, 2 महिना, 3 महिनासम्म पडिरह्यो भनेपछि तपाईँको टाइम पनि खतम भइहाल्छ होइन, तपाईँको जो ट्रेन्डिङ हुन्छ त्यो समय पनि खतम भइहाल्छ। त्यसैले त्यो आर्टिकल बिक्दैन, तपाईँको पसलमै पडेको हुन्छ, तपाईँलाई नोक्सान हुन्छ लाखौँ रुपियाँको। त्यसैले म भन्छु ठुलो ब्रान्डसम्म जोडेर काम गर्नुहोस्, लाखौँ रुपियाँ महिना कमाउन सक्नुहुनेछ अनि आरामसम्म आफ्नो जिन्दगी गुजारा गर्नु सक्नुहुन्छ। यस्तो लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यस्तो खालको ब्रान्डसम्म कनेक्ट भएर यो अजमेरा फेसन होइन जो नेपालमा पनि छ, त्यसको लागि तपाईँले के गर्ने, स्क्रिनमा नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्ने अनि तपाईँलाई नेपालमा पनि यस्तो खालको भेराइटीको आर्टिकल मिलिहाल्छ। ख्याल राख्नुहोस्, व्यवसाय गर्नुहोस्।